ओहो हजुरबा नमस्कार।
नमस्ते नमस्ते बाबु। तिमीहरूले खाना खायो नाति? नातिनी पनि खायो?
खाइसक्यो। तपाईँ बस्नुहोस् हजुरबा, पानी त बहिनी हजुरबालाई।
मुढा ल्याऊ बा, बसौँ। यो लट्ठी राख्दैन नाति बाबु उता।
हस्, खानुहोस्।
अनि बाबु यो जेन्जी फेन्जी भन्छ नि, के हो जेन्जी भनेको?
थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन बाबु जेन्जी भनेको।
यो जेन्जी भन्ने चाहिँ 13 वर्षदेखि 28 वर्ष हामी जस्तै युवाहरूलाई भन्छ जेन्जी हजुरबा।
ए अनि यो अस्ति 23 गते र 24 गतेको यो देशभरि सबैतिर आगो लगाउने तिमीहरू जस्तै हो त बाबु?
छैन होइन, हामी नै हो, तर अरू बाहिरबाट मान्छेहरू चाहिँ बोलाएको थियो, तर हामी चाहिँ होइन।
ए घुसपेट भएछ त्यसो भए।
हजुर हजुर हजुर।
अनि यो प्युठानमा एकजना नेता अहिले उठ्नु आएछ बाबु, उहाँ के ठ्याक्कै कुन पार्टीको थाहा भएन मलाई, के थापा थरका हुनुहुन्छ। उहाँ पनि यो प्युठानको जेन्जी मै हुँ भन्नुहुन्थ्यो बाबु। त्यसो भए त यो घरको जेन्जी त तिमीहरू भएनौ त, मै पो भएँ त होइन बाबु?
होइन होइन, उहाँको उमेर चाहिँ कति हजुरबा?
उहाँ त धेरै बुढो हुनुहुन्छ, 65 वर्ष 56 के अरे 55 56 वर्षको हुनुहुन्छ। उहाँले त हिजो एउटा भाषणमा त जेन्जी मै हुँ भन्नुभएको थियो। त्यो भएपछि त यो घरको जेन्जी त अब तिमीहरू होइनौ त बाबु, यो चाहिँ घरको जेन्जी त मै हो। अब भोलिदेखि त यो घरको जेन्जी मैले भने लागु हुन्छ है बाबु?
हुँदैन हुँदैन हुँदैन, जेन्जी त हामी मात्रै हो हजुरबा। हामी सबै 28 वर्षभन्दा मुनि। तपाईँ त कहाँ 70 वर्ष पुगिसक्नुपर्छ बा, कहाँ जेन्जी हुनु तपाईँ?
ठिक छ। अनि यो पालि भोट चाहिँ केमा हालौँ त बाबु? म भोट सबैजना अस्ति त्यहाँ पनि खै कोही घन्टी बजाउँदै आइरहेको थिए बाबु, कोही चाहिँ अब सूर्य घाम ताप्नुपर्छ भन्थे बाबु, कोही चाहिँ रुख भन्छन्। रुख कहिले योपालि चाहिँ घन्टी केमा भोट हाल्दा ठिक होला बाबु, भन त बाबु?
केमा हाल्नु पर्ला बहिनी हामीले भोट चाहिँ?
घन्टीमा।
हो, बालेन शाहले हाल्नु सधैँ भयो बहिनी, बालेन।
अँ।
बालेन शाहले हाल्ने हुन्छ, घन्टीमा हाल्ने।
हजुर, घन्टीमा। हजुर।
ए हुन्छ बाबु, अब बाबु नानीले भनेपछि अब मैले त मान्छु। हुन्छ बाबु, हुन्छ, हस् हस् बाबु।
हस् हस्, धन्यवाद।